जब हामी अन्य भाषामा बोल्छौँ हाम्रो आत्माको वृद्धि हुन्छ। जब हामी अन्य भाषामा परमेश्वरसँग प्रार्थना गर्छौँ है, यसले के गर्छ, हाम्रो सुपरनेचुरली हामीलाई चाहिँ बढाउन खोज्छ है। जब हामी रोकेका हुन्छौँ, हामी हरेक कुरामा है विश्वासीहरू रोकिन्छौँ, कति विश्वासीहरू समस्यामा पर्दा रोकिन्छन्, कति विश्वासीहरू है कुनै कारणले गर्दा रोकिन्छन्। तर जब हामी अन्य भाषामा बोल्छौँ अथवा प्रार्थना गर्छौँ, बाइबलले भन्छ पहिलो कोरिन्थी 14:4 है, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिकी वृद्धि गर्छ। सुन्नुहोस्, जब तपाईँले अन्य भाषा बोल्न सुरु गर्नुहुन्छ, तपाईँको आत्मिकी है भित्रदेखि ब्याट्री एउटा चार्ज भएको हुन्छ। अनि जब तपाईँ आत्मिकी रूपमा ब्याट्री चार्ज भएको महसुस गर्नुहुन्छ, तपाईँ आत्मिक रूपमा अगाडि बढ्नुहुन्छ। जब तपाईँले अन्य भाषा बोल्नुहुन्छ है, तपाईँले परमेश्वरसँग डाइरेक्टली, परमेश्वरसँग तपाईँले गहिरा कुराहरू, परमेश्वरसँग तपाईँले आफूभित्र भएका है कति गहिरा कुराहरू पनि परमेश्वर कहाँ पुर्याउन सक्नुहुन्छ जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ। यो दोस्रो फाइदा हो। आज कति मान्छेहरू है आफ्ना रहस्यका कुराहरू आफ्नो घर परिवारलाई, आफ्नो साथीलाई भन्न पनि हिचकिचाउँछन् है। आफूभित्र कति व्यक्तिहरूले आफूभित्र है आफ्ना कति गहिरा कुराहरू है, गोप्य कुराहरू, जो भन्नुपर्ने कुराहरू भन्न नसकेर आफूभित्र नै त्यो दबाएको कारणले गर्दा धेरै व्यक्तिहरू ब्याकस्लाइड भएका छन्, धेरै व्यक्तिहरूले दुःख पाएका छन्। तर म तपाईँलाई बताउन चाहन्छु, अन्य भाषामा बोल्दा तपाईँको गहिरा रहस्यका कुराहरू पनि परमेश्वर कहाँ पुग्छ अनि परमेश्वरको हृदयमा तपाईँको लागि कति गहिरा कुराहरू छन् त्यो पनि तपाईँको जीवनमा आउँछ, तपाईँलाई महसुस हुन्छ, तपाईँलाई थाहा हुन्छ। जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ नि, यसले के जनाउँछ, तपाईँ पूर्ण समर्पित हुनुहुन्छ परमेश्वरप्रति है। साइन अफ टोटल सरेन्डर भन्छ यसलाई। शरीरको सबैभन्दा चञ्चल र है गाह्रो अङ्ग भनेको जिब्रो। बाइबलले याकुबको किताब 3 अध्यायको 8मा भनेको छ है कि जिब्रो भनेको सबैभन्दा चञ्चल हुन्छ र सबैभन्दा घातक जिब्रो हुन्छ। यदि तपाईँको जिब्रोलाई तपाईँले सम्हाल्न सक्नु भएन भने तपाईँको पुरा जीवन नै है तपाईँको जिब्रोको कारणले गर्दा नष्ट हुन सक्छ। यो तपाईँको जिब्रोले है, आज कतिजना विश्वासीहरूले यो वचनको महत्त्वलाई थाहा पाउँदैनन् है। उनीहरूले के भन्छन् है, नराम्रो नबोल्दा त हुन्छ, नराम्रो नखाँदा त हुन्छ, नराम्रो नचाख्दा त हुन्छ। याकुब 3:8 यही त भन्न खोज्यो होला। तर सुन्नुहोस्, याकुब 3:8 भन्न खोजेको तपाईँको जिब्रोलाई पवित्र आत्माको नियन्त्रणमा दिनुहोस्, पवित्र आत्माको अधीनतामा दिनुहोस्। जब तपाईँ यही जिब्रोबाट अन्य भाषा बोल्नुहुन्छ, तपाईँले आफ्नो जीवनलाई, आफ्नो जिब्रोलाई पनि है पवित्र आत्माको नियन्त्रणमा दिएको। अनि तपाईँको जिब्रो है जो अति चञ्चल हो, जसले तपाईँको सारा जीवनलाई नष्ट गर्न सक्छ भन्छ याकुब 3 अध्यायमा है, यही जिब्रोलाई जब पवित्र आत्माको नियन्त्रणमा जब तपाईँ दिनुहुन्छ नि, अनि पवित्र आत्माले तपाईँको जिब्रोलाई चलाउनुहुन्छ। जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ, तपाईँले आफ्नो जीवनलाई, आफ्नो जिब्रोलाई, आफ्नो सारा जीवनलाई सरेन्डर गरेको परमेश्वरको अगाडि।